मलाई। मैले त्यति बेला भने, अन्तमा भने, अमितजी इलेक्शन का आगे आपने मेरे को बोला था, मेरे को बोला था बिमल जी आप जब जाएगा तब ये 11 जात गोष्ठी लेकर जाना, ये मेरा हाथ में है, ये मेरा हाथ में है, जब जाएगा तब लेकर जाना भनेर मलाई उहाँले भन्नुभएको थियो। अनि मैले यही प्रकारले आपने बोला था अमित जी, जब जाएगा तब लेकर जाना भने आपने बोला था, अभी तक नहीं हुआ। हम लोग कैसे जाए पहाड़ में, कैसे वोट मांगे, पहाड़ तराई डुवर्स में जाके हम लोग किस हिसाब से वोट मांगे, अब तो कुछ ना कुछ करना ही पड़ेगा। मैले यसरी भने। यो चिजहरू आज मैले भनेका सबै प्रमाणित छन्। राजु भाइले पनि भनेका कुराहरू भाइ मैले दिस्क्लोस् गर्नु नपरोस। अगर यो चिज दिस्क्लोस् गर्यो भने तिमीलाई बीजेपी पार्टीले निकालिदिन्छ। तिमीले आफ्नो दुईजना छोरीको कसम खाएर मलाई आज भनेका कुराहरू छन्। ढाँटेर राजनीति हुँदैन, मेरोमा प्रमाण छ भाइ। अगर तिमीले मलाई सबुत देऊ भन्छ भने म सबुत दिन्छु, म सबुत दिन्छु, ढाँटेर होइन। यहाँ भावना जोडेको छ पहाड तराई डुवर्सको। आज कैयौँ 86को आन्दोलनदेखिको आज 1200 जना मान्छे मरेर आज 86को बादमादेखि आज सैकडौँ सैकडौँ मानिस मरेका प्रथा छ। भाइलाई केही पनि थाहा छैन, भाइलाई केही पनि पत्तो छैन। यो चिज भाइ जत्ता भावी मुख छ भनेर जत्ता भावी नबोल्नु। भाइले ज्यादा बोलेर बिगारिदियो हाम्रो मुद्दालाई। हिजोको दिनमा एसएस आलो र जसवन्त सिंहले चाहिँ बोल्दै नबोलेर बिगारिदियो, बोल्दै नबोलेर जसवन्त सिंहलाई भन्यो हो जाएगा बिमल जी, ऊपर वाला है, ऊपर वाला करेगा, आपका भला होगा। अरे बाप रे, 5 वर्ष भला होगा, भला गर। अर्को आयो, अर्कोलाई फेरि गर्यौँ, बिमल जी फिकर नहीं करना, सब ठिक हो जाएगा, मैं हूं ना, मैं हूं। 13 जना मर्दाखेरि पनि लासलाई एउटा खदा लाउनु पनि आएन, सान्त्वना दिनु पनि आएन, एउटा श्रद्धाञ्जली दिनु पनि आएन। अब अर्को चाहिँ एकदमै नेपाली क्यान्डिडेट हुनुपर्छ भन्यो सबैले। अनि नेपाली क्यान्डिडेटको लागि मैले गोपाल लामालाई चोइस गरेको थिएँ, सिलगढी निवासी, पहिलाका जिटिएका सेक्रेटरी, उहाँलाई चोइस गरेको थिएँ। 4-5 ताल उहाँलाई मैले रिक्वेस्ट गरेँ, उहाँ मान्नु भएन। हाम्रो विशाल भाइ छ, सबुत छ यहाँ, विशाल भाइलाई 2-3 ताल पठाएँ मैले, मान्नु भएन। त्यहाँबाट अन्तिम अन्तिम अब के चाहिँ गर्नुपर्ने हो भन्ने कुरो राख्दा चाहिँ आज हाम्रो राजु विष्ट भाइ हामीले पायौँ। कतै जेसुकै होस् न, हामी भारतवासीहरू, हामी एउटा नेसनल टाइपमा राजनीति गर्नुपर्छ। हामी गोर्खाको छोरा आज मणिपुरको भाइले आज भोगेको छन्, त्यहाँबाट खेदिएका छन्, नासिएका छन्, उसले बुझ्छ होला भनेर आज उहाँलाई हामीले सपोर्ट गऱ्यौँ। तर त्यो भाइ आज यति साह्रो बोल्छ, यति साह्रो बोल्छ, बोलेर नै खत्तम बनाइदियो। लास्टमा ज्यादा बोल्यो भनेर स्पोर्ट्स पर्सन, त्यो पनि तल 150 जना मुनिको स्पोर्ट्स पर्सन राखिदियो। अब त्यो स्पोर्ट्स पर्सन राख्यो भने बोल्नै पाउँदैन, बोल्नै पाउँदैन। हिजो अस्तिसम्म आरबी राईज्यूहरूलाई लगेर जाँदाखेरि सम्म हाम्रो एनपीले आज होम मिनिस्टरलाई भेट्न पाएको थिएन। हामीलाई रिक्वेस्ट गर्थ्यो होम मिनिस्टरलाई भेटाइदिनुहोस् न भनेर। 2019को अगाडि 25 ताल भेटेँ मैले, एक ताल पनि राजु विष्टले भेटेन। भूपेन्द्र यादवलाई मैले भेटाएको, भाइ ढाँटेको हो भने ढाँटेको हो भन, म प्रमाण दिन्छु, नक्सा खिचेर राखेको छु। यस्तो त्यसले गर्दाखेरि हेर्नुहोस्, भारतीय जनता पार्टीले साह्रै ढाँट्दा ढाँट्दा चाहिँ मेरै अगाडि, एनपीकै अगाडि यसरी मैले बङ्गालको प्रभारी अघि विजय वर्गीलाई पनि मैले भेटेँ त्यही दिन।
राजु विष्ट थियो, हाम्रो रोशन गिरी थियो, हाम्रो बिनु सुन्दास थियो। उहाँ हुँदाखेरि मैले विजय वर्गीलाई भने, विजय वर्गीजी आप तो बंगाल का प्रभारी है, जैसा भी हो कुछ ना कुछ करना पड़ेगा, नहीं तो हम लोग जा नहीं पाऊंगा, कुछ ना कुछ लेकर जाना होगा, जैसा भी हो करना होगा भनेर भन्यो। त्यो भन्दाखेरि हम लोग कर रहा हूं, हम लोग कर रहा हूं, आप क्या कर रहा है भन्दै, आपको सिक्योरिटी दे रहा हूं, नहीं तो ममता बनर्जी भून देता था। अरे मलाई त आपको सिक्योरिटी दे रहा हूं तो नहीं तो ममता बनर्जी भून देता था। लात तेरो बाउको म आपको चाहिँ देखाउँछु तँलाई भनेका त। ए मलाई भनिदिन्छ, अब मलाई भनिदिन्छ, अब तैँले मैले त्यति नै त्यति बेलै भने अब तँलाई म देखाउँछु। मेरो एमपी एक वचन बोलेन, मेरोमा रेकर्ड छ भाइ, मलाई यो शब्द गर्दाखेरि तिमी बोलेन भाइ, बहुत दुःख लागेको छ भनेर मैले भनेको छु। अनि मैले त्यहाँबाट चाहिँ साला यिनीहरूको शब्द यस्तो प्रकारको हुन्छ भने चाहिँ अब चाहिँ I am ready कुनै पनि हदसम्म जान। त्यहाँबाट म एकदमै काम गरेर मैले त्यसै आएको होइन, पर्मानेन्ट पोलिटिकल सल्युसन भारतीय जनता पार्टीले जुन प्रकारको पर्मानेन्ट पोलिटिकल सल्युसन गर्छु भनेर भनेको थियो, त्यस्तै प्रकारले पर्मानेन्ट पोलिटिकल सल्युसन आज टिएमसी सरकारले गर्छ कि गर्दैन भन्ने कुरो सबै राखेर उनीहरू ओके ओके भएपछि हामी आएको त। अनि उहाँले हामी यो दिन तपाईँ जानु सक्नुहुन्छ, आउनु सक्नुहुन्छ, त्यही दिन आयौँ। तर भारतीय जनता पार्टीलाई चाहिँ फल्ना दिन निकाल्छु, ढेसका दिन, आमामामामा 3 वर्ष तडपिँदा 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 हत्तु भयो। यो प्रकारको एउटा विषय भएकोले गर्दाखेरि चाहिँ भाइ बहिनी हो, आज हामी टिएमसीसँग हात मिलाएर आएका छौँ। अनि हामी तपाईँलाई कसैलाई मन दुखाउन चाहँदैनौँ, एकदमै राम्रोसँगले पहाड तराई डुवर्समा हामीले सठिक प्रकारले कर्म गरेर देखाउनु पर्छ, सठिक प्रकारले। आज त्यसै म आएको होइन, त्यसै मलाई ल्याएको होइन, र म आउनुको पनि अर्थ छ। अब झन्डी देखाउनेहरू, ग्रिन झन्डी देखाउने, हरियो झन्डी देखाउनेहरू, अब बिमल गुरुङ पहाडमा आउँदा चाहिँ मैले झन्डी देखाउनु पर्छ भन्दै थिएँ नि बिचारा। अब समय आयो उल्टा झन्डी देखाउने। अब आयो, अब मैले रातो झन्डी देखाउनु पर्ने हो कि कालो झन्डी देखाउनु पर्ने हो कि हरियो देखाउनु पर्ने हो कि पहेँलो देखाउनु पर्ने, अब आयो, बुझ्यो नि। अब रोज न, मलाई रोज्छ कि कसलाई रोज्ने? मलाई रोज्दाखेरि कमसेकम 17-18वटा सिट पाइन्छ, कसैलाई रोज्छ भने एउटा पनि पाउँदैन, एउटा पनि पाउँदैन। देखेको त 1700 करोड रुपियाँ दिँदाखेरि पनि आफ्नो मात्रै खायो, इटिङ र फिटिङ गर्दाखेरि आफू चाहिँ आम हनुमान जस्तो भयो, अरूलाई चाहिँ सुकाएको सुकाएको हेर त आमामा बिचरा हनुमान जस्तो भएर। हिजो मैले भन्दै थिएँ नि, यहाँ आउँदा मैले थुप्रो जग्गा हेरेँ क्या त, यति बिघ्न पोस्टिङ गरेछ, यति बिघ्न फ्लेक्स लगाएको छ नि, त्यो फ्लेक्स लगाएको पैसा आज एक गट्टा भयो भने नि यो लङ भ्यूको बन्द कमानलाई चलाउन सक्छौ, उसकै मुनिलोपट्टिको लङ भ्यू कमानलाई चलाउन सक्छ। तर उसको पोस्टर क्या त, पोस्टर उसको नक्सा भएको पोस्टर, आमामामा राम्रो भए त भन्नु भगवान् टस्सै बसेको छ भ्यागुता जस्तो। अन्त बास पोस्टरै पोस्टर लगाएर के भएको लु भन त, सोच। त्यो पैसाले त लङ भ्यूको गार्डनको दाजुभाइ दिदीबहिनी आज बन्द भएछ, त्यहाँ देऊ न त। म हिजो अस्ति गएँ त्यहाँ लङ भ्यू जाँदाखेरि मेरो नानीहरूको फिस तिर्ने पैसा पनि छैन रहेछ। फिस तिर्ने पैसा आज 30 जना नानीहरू आज फिस नतिरेर आज स्कुल जानु बन्द। मैले 5-5 हजार रुपियाँ दिएर त्यो नानीहरूको फिस तिरै भनेर कमिटीलाई मैले भनिदिएँ, बुझ्यो नि कमिटीलाई।
अनि त्यो कमानमा चोरी चकारी सुरु भयो। चोरी चकारी अब बन्द त भइसक्यो, चोरी चकारी सुरु भयो। मैले इमिडिएटली 50 जना बिहान बेलुका गरेर फ्याक्ट्रीलाई, कोठीलाई सुरक्षा गर्नलाई मैले 50 जना सेक्युरिटीको लागि त्यहाँको भाइ बहिनीलाई रोजगार दिएँ, बुझ्यो नि, दिएँ मैले। अनि त्यही माथि छ खरसाङकै मान्छे, चेयरमा छ, फुट्नु आँटिसक्यो, र पनि दिँदैन, र पनि दिँदैन बिचरा। र खरसाङको जनताले चाहिँ बुझ्यो अब। र मिरिकको दाजुभाइ दिदीबहिनीहरू माइन्ड नगर्नु, अब म एक दुई दिन बसेर फेरि खरसाङ जान्छु क्या त, फेरि जाँदैछु। म खरसाङ बस्दाखेरि चाहिँ नि आम्मामामामा अत्तालिएर छटपटेर के के गर्दा रहेछ। मैले केही पनि गर्नु, खालि म उभिनुपर्छ क्या त, खालि उभिनुपर्छ कि। अब फेरि दोबारा जाँदाखेरि चाहिँ हुन्छ कि हुँदैन, त्यस्तो सिचुएसन भइसक्यो त। त्यसले गर्दाखेरि मन्दिरमा जाँदाखेरि पनि मन्दिरभरि झन्डा लगाएर मलाई त पस्नु हुँदैन भन्छ हौ। अब मन्दिर चाहिँ फेरि पेवा हो, मन्दिर पेवा हो, मन्दिर, गिर्जा, मस्जिद, आज गुम्बा चाहिँ अब कसैको पेवा हुन्छ? हेर त, मन्दिर जानु पाउँदैन पाउँदैन भन्छ, के भएको? त्यो पनि भगवान्को भक्त, सूर्यको भक्त, देवीको भक्त, जानु पाउँदैन। सुटु सुटु गए त, सुटु सुटु गए। गएपछि फेरि बादमा गाउँको मान्छे डल्लै उठ्यो, ए सालाहरू मन्दिरमा पनि जानु नपाउने, छोड हामी खदा लाउँछौँ, डङ्की डङ खदा लाउँदा आफै भागिहाल्छ म। त्यस्तै प्रकारले यता महानदीमा पनि बेलुका तिन धारेमा दामी प्रोग्राम भयो, दामी प्रोग्राम गऱ्यो। त्यहाँबाट फर्किँदाखेरि 15-20 जना दिदीबहिनीलाई मताएछ, मताएछ है, मताएर बिमल गुरुङलाई कालो फ्ल्याग। अब मैले त भनेको छु नि, बिमल गुरुङ त कालो फ्ल्यागसँग डराउने होइन त। मैले उहिले भनेको छु, बिमल गुरुङले काम राम्रो गरेन जुत्ताको माला पनि एक्सेप्ट छ। मैले काम राम्रो गरिनँ भने नि, मैले भनेको छु त, यो मालाको इज्जत मैले गर्न सकेन भने यो माला मरमा पनि चल्छ, बर्थडेमा पनि चल्छ, बिहाबारीमा पनि चल्छ, बुझ्यो नि, विभिन्न फेस्टिभलमा पनि चल्छ। अनि यो माला लास्टमा झुन्डिन पनि चल्छ नि फेरि, यस्तो पो त, त्यसलाई कदर गर्नु सकेन भने यो माला चाहिँ यस्तो। त्यसले गर्दाखेरि म कुनै पनि मेरो कर्ममा मैले सही प्रकारले गरिने, भोलिको दिनमा मलाई वरिपरि राखेर ढुङ्गाले खिचाएर मार्छ भने I'm okay, म रेडी छु।